SI 22 वाला नै छ।
Okay, let's start. यहाँ हेर्नु त, हार्ट is covered by भन्ने सोधेको छ। हेर्नु है, heart is covering of the heart भन्ने सोध्यो भने हार्टको कभरिङलाई के भन्छ? पेरिकार्डियम है त। लङ्सको कभरिङलाई के भन्छ? प्लुरा। लङ्सको कभरिङ भनौँ भने प्लुरा। एब्डोमिनल अर्ग्यान, पेटको अर्ग्यानलाई, पेटको कभरिङलाई पेरिटोनियम है त। र मसलको कभरिङलाई के भन्छ त? पेरिमाइसियम। यो तिनवटा छ। हार्टको कभरिङ के रहेछ? पेरिकार्डियम। लङ्सको कभरिङ के रहेछ? प्लुरा। र याद गर्नु, स्टोमक इन्टेस्टाइन भन्छ नि, एब्डोमिनल भिसेरा, त्यसलाई पेरिटोनियम। र अर्को के रहेछ त? पेरिमाइसियम है। सिम्पली यो हेर्नुहुन्छ भने यो हार्ट हो भने यो हार्टको कभरिङ सिम्पली यहाँ हेर्नु त, यो हार्टको सबभन्दा बाहिरको कभरिङ छ नि, यो पेरिकार्डियम। पेरिकार्डियम सबभन्दा बाहिर छ पेरिकार्डियम। पेरिकार्डियम दुईटा हुन्छ के, एउटा फाइब्रस पेरिकार्डियम हुन्छ, अर्को चाहिँ सेरस पेरिकार्डियम हुन्छ। सेरस पेरिकार्डियमको पनि दुईटा लेयर हुन्छ के, एउटा पराइटल हुन्छ, अर्को भिसेरल लेयर हुन्छ। र यहाँभित्र हुने फ्लुइडको नाम के हो त? पेरिकार्डियल फ्लुइड हुने हो के। यो एकदम इम्पोर्टेन्ट छ है। हेर्नु त, हार्टको कभरिङको नाम के रहेछ? पेरिकार्डियम। म एकदम बिर्सिन पाउनुहुन्न है। Covering of the heart is pericardium. यसको कतिवटा लेयर छ? दुईटा। एउटा के रहेछ? फाइब्रस, अर्को के रहेछ? सेरस। याद गर्नु है, हार्टको कभरिङ के रहेछ? पेरिकार्डियम। यसको लेयर कतिवटा छ? दुईटा। एउटा के रहेछ? फाइब्रस, अर्को के रहेछ? सेरस। सेरसलाई पनि कतिवटामा डिभाइड गर्ने? दुईटा। यसको बाहिरको के हो? पराइटल, भित्रको के हो? भिसेरल। पराइटल र भिसेरलको बिचमा के हुन्छ त? पेरिकार्डियल फ्लुइड हुन्छ। हार्टको कभरिङ के? पेरिकार्डियम। कतिवटा लेयर छ? दुईटा। बाहिरको के? फाइब्रस, भित्रको के? सेरस है त। र सेरसमा पनि पेराइटल र भिसेरल हुन्छ र त्यहाँ के हुन्छ? Pericardial fluid. योभन्दा भित्रको लेयर, सबभन्दा बाहिर पेरिकार्डियम छ, यो के भयो त? मायोकार्डियम। हेर्नु है त, योभन्दा भित्र के भयो? मायोकार्डियम। योभन्दा नि भित्रको लेयरको नाम के हो त? इन्डोकार्डियम। त्यही भएर हार्टको कतिवटा लेयर हुने रहेछ? तिनवटा। सबभन्दा बाहिरको लेयरको नाम पेरिकार्डियम, बिचको लेयरको नाम मायोकार्डियम, त्योभन्दा भित्रको लेयरको नाम इन्डोकार्डियम। पेरिकार्डियम, मायोकार्डियम, इन्डोकार्डियम। र इन्डोकार्डियम केबाट बन्छ? इन्डोथेलियम है त। ब्लड भेसल र इन्डोकार्डियम त इन्डोथेलियम। इन्डोथेलियम भनेको हार्ट मुटुमा नि हुन्छ, इन्डोथेलियम भनेको ब्लड भेसल्समा पनि हुन्छ। हेर्नु है त, इन्डोथेलियम भनेको मुटुमा नि हुन्छ, इन्डोथेलियम भनेको ब्लड भेसलमा नि हुन्छ। एउटा के रहेछ? पेरिकार्डियम, अर्को के रहेछ? मायोकार्डियम। पेरिकार्डियम कतिवटा? दुईटा, फाइब्रस र सेरस। सेरसमा पनि भिसेरल र पेराइटल, त्यहाँ आउने फ्लुइडको नाम पेरिकार्डियल फ्लुइड। त्योभन्दा भित्रको लेयरको नाम मायोकार्डियम हो, यो चाहिँ मसलबाट बन्ने हो। र त्योभन्दा नि भित्रको लेयरको नाम इन्डोकार्डियम। इन्डोकार्डियम चाहिँ इन्डोथेलियम। ल एकचोटि मनमा नै रिप्लाई गर्नु त, मनमा नै। पेरिकार्डियम, मायोकार्डियम, इन्डोकार्डियम। पेरिकार्डियम पनि फाइब्रस र सेरस, फाइब्रस र सेरस, सेरसमा पनि बल्ल पेराइटल र भिसेरल। एकचोटि अनम्युट गरेर कसैले भन्न सक्छ? यो एकदम इम्पोर्टेन्ट कुरा है त, यति कुरा चाहिँ याद गर्नु। नेक्स्टमा जानु। लङ्सको कभरिङ भनौँ भने प्लुरा लगाउनु पर्यो, स्टोमक इन्टेस्टाइन पेरिटोनियम लगाउनु पर्यो, एब्डोमिनल भिसेरा भनेको छ हेर्नु त यहाँ एब्डोमिनल भिसेरा। र मसलको कभरिङलाई के भन्ने त? पेरिमाइसियम भन्न पर्यो है त। ब्लड is भन्ने सोध्यो भने ब्लड के हो त? Blood is fluid connective tissue होइन, blood is fluid connective tissue. र ब्लड केबाट बन्छ? मेसोडर्मबाट। एकदमै इम्पोर्टेन्ट क्वेसन हो के। Blood is fluid connective tissue. Fluid connective टिस्युमा एउटा ब्लड पर्छ, अर्को लिम्फ पर्छ। कतिवटा कुरा पर्ने रहेछ? दुईटा। ब्लड र लिम्फ चाहिँ केमा पर्छ त? फ्लुइड कनेक्टिभ टिस्युमा। ब्लड र लिम्फ। ब्लडको दुईटा कुरा छ के, एउटा ब्लड हेर्नु त, ब्लड एउटा ब्लड सेल कति पर्सेन्ट? 45%। प्लाज्मा कति पर्सेन्ट हुन्छ? 55%। ब्लडलाई दुईटामा डिभाइड गर्छ, एउटा के रहेछ? ब्लड सेल्स हेर्नु त, अर्को के रहेछ? प्लाज्मा। ब्लड सेल कति पर्सेन्ट हुन्छ? 45%। ब्लड सेल कति 5%? 45%। प्लाज्मा कति पर्सेन्ट? 55%। हेर्नु है त, ब्लड सेल कति पर्सेन्ट? 45। प्लाज्मा कति पर्सेन्ट? 55। ब्लड सेल कति टाइपको छ? तिनवटा। एउटा के रहेछ? आरबिसी, अर्को के रहेछ? डब्लुबिसी, अर्को के रहेछ? प्लेटलेट। यो मध्ये स्मलेस्ट ब्लड सेल भनौँ भने के रहेछ? स्मलेस्ट ब्लड सेल भनौँ भने के रहेछ? प्लेटलेट। र लार्जेस्ट ब्लड सेल भनौँ भने के रहेछ? Largest blood cell is
monocyte.
WBC. WBC को पनि मुला।
मोनोसाइट लार्जेस्ट, मुला भन्ने सम्झिने है त। ब्लडलाई दुईटामा डिभाइड गर्नु, एउटा ब्लड सेल, अर्को प्लाज्मा। ब्लड सेल कति 5%? 45%। प्लाज्मा कति पर्सेन्ट? 55%। ब्लड सेलमा के छ? आरबिसी, डब्लुबिसी र प्लेटलेट छ है त। नेक्स्टमा जान, यही त छ नि यहाँ। Blood cell 45%, plasma 55%। Blood cell भनेको आरबिसी, डब्लुबिसी, प्लेटलेट। र प्लाज्माभित्र के के पर्छ भन्ने सोध्यो भने चाहिँ प्लाज्माभित्र चाहिँ water, ions, plasma protein. PP भनेको प्लाज्मा प्रोटिन। प्लाज्मा प्रोटिन के के हो भन्ने सोध्छ, एकदमै इम्पोर्टेन्ट है। लिभरले बनाउँछ यो एल्बुमिन, अर्को के हो त? ग्लोबुलिन। एल्बुमिन, ग्लोबुलिन र फिब्रिनोजिन। सिम्पली चाहिँ रगतमा कतिवटा रहेछ? दुईटा, एउटा ब्लड सेल्स रहेछ कति पर्सेन्ट त? 45%। अर्को के रहेछ? प्लाज्मा कति पर्सेन्ट? 55%। ब्लड सेलमा आरबिसी, डब्लुबिसी, प्लेटलेट हो भने प्लाज्मा वाटर, आयोन र प्लाज्मा प्रोटिन। र प्लाज्मा प्रोटिनको टाइप भनौँ भने चाहिँ एल्बुमिन, ग्लोबुलिन र फिब्रिनोजिन। नेक्स्टमा जानु। ब्लड सेरम कन्टेन्स भन्ने सोध्यो भने चाहिँ सेरम भनेको ब्लडमा नजम्ने रगत, नजम्ने रगत हो सेरम। त्यही भएर सेरममा क्लटिङ फ्याक्टर चाहिँ हुँदैन, जमाउने फ्याक्टर। सेरम नजम्ने रगत भन्ने बित्तिकै सेरम is नजम्ने रगत, त्यही भएर क्लटिङ फ्याक्टर हुँदैन, क्लटिङ फ्याक्टर जमाउनेवाला फ्याक्टर हुँदैन, अरू सबै हुन्छ। त्यही भएर सेरममा एन्टिबडी पनि हुन्छ, इम्युनोग्लोबुलिन पनि हुन्छ, प्लाज्मा प्रोटिन पनि हुन्छ। All of the above. Love is of the heart is the diagnostic symptom of lub heart is the diagnostic symptom of lub heart. Usually lub heart sound भनौँ भने चाहिँ नर्मल हो, तर यसमा चाहिँ लभ राम्रोसँग सुन्निएन, अरू साउन्ड सुन्नियो भने चाहिँ heart murmur, abnormal heart sound. Lub sound is the diagnostic symptom of lub सुन्निएन, अरू साउन्ड सुन्नियो भने डायग्नोसिस के हुन्छ त? हार्ट मर्मरको डायग्नोसिस हुन्छ lub sound. Usually heart sound चाहिँ दुईटा हुन्छ है त, एउटा लभ, अर्को के हुन्छ? डब। हार्ट साउन्ड कतिवटा हुन्छ? दुईटा, लभ डब। लभ भनेको फर्स्ट लभ भन्ने सम्झिने हो। First heart sound is lub, second heart sound is dub. First lub is, हेर्नु त, फर्स्ट लभ यदि एपेक्समा, हार्टको एपेक्समा हेर्ने हो नि, यो एपेक्समा सुन्यो भने फर्स्ट हार्ट साउन्ड लाउड हुन्छ। फर्स्ट लभ भन्ने सम्झिने, L for lub, L for loud, L for low pitch है त, लो पिच, लाउड, लो पिच, र अर्को के हुन्छ त? लो पिच है, लाउड लो पिच। डब भनेको के हुन्छ त? डब भनेको soft, loud, low pitch, longer duration हुन्छ। First heart sound longer duration. Second heart sound भनेको soft, shorter duration, shorter duration. र यो के हुन्छ त? हाई पिच, हाई पिच हुन्छ, हाई पिच। युजली मुटुको साउन्ड, मुटुको धड्कनमा कसरी धड्किन्छ भनौँ भने डुक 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 गर्ने होइन। अझै एउटा सेक्सनमा त हेर्नु, डुचुक डुचुक धड्किन्छ भन्दै थियो, म धन्नै पागल भएर ढलिनँ कि अब कस्तो त डुचुक डुचुक। हार्ट साउन्ड दुईटा हुन्छ, एउटा लभ हुन्छ, अर्को डब हुन्छ। लभ भनेको फर्स्ट हार्ट साउन्ड हो, डब भनेको सेकेन्ड हार्ट साउन्ड हो। याद गर्ने, फर्स्ट लभ भन्ने सम्झिने हो। First heart sound lub, second heart sound dub. First लभको एलबाट loud, अर्को एलबाट लङ्गर ड्युरेसन, अर्को एलबाट low pitch. Second heart sound just opposite, लाउडको ठाउँमा सफ्ट, के हुन्छ? सर्टर ड्युरेसन, र अर्को के हुन्छ? हाई पिच है त, हाई पिच। यो एकदम इम्पोर्टेन्ट छ। Portal vein carry the total number of blood. Blood लिभरको total कति पर्सेन्ट पोर्टल भेनले क्यारी गर्छ भन्ने सोध्यो भने कति पर्सेन्ट हो त? कति पर्सेन्ट? अलमोस्ट 80%। 20% चाहिँ केले सप्लाई गर्छ? 20% हेपाटिक भेनले। हेर्नु है त, लिभरमा भेनस सप्लाई, लिभरको भेनस सप्लाई दुईटा हुने रहेछ कि, एउटा हेपाटिक भेनले सप्लाई गर्ने रहेछ, ड्रेन गर्ने रहेछ होइन, अर्को चाहिँ पोर्टल भेनले सप्लाई गर्ने रहेछ कि। पोर्टल भेन भनेको के हो भन्ने सोध्यो भने म्यासेन्जर भन्ने सम्झिने, म्यासेन्जर, म्यासेन्जरको एमबाट याद गर्ने, एमबाट एम मेसेन्ट्रिक भेन, एमबाट एमबाट मेसेन्ट्रिक भेन, एसबाट सुपेरियर। सुपेरियर मेसेन्ट्रिक भनेको स्मल इन्टेस्टाइनलाई बाट ल्याउने हो भने इन्फेरियर मेसेन्ट्रिक भनेको चाहिँ लार्ज इन्टेस्टाइन। याद गर्नु है, superior mesenteric small intestine, inferior mesenteric large intestine. म्यासेन्जरको mesenteric van, अर्को एसबाट स्प्लेनिक भेन र लास्टको जीबाट ग्यास्ट्रिक। म्यासेन्जरको जी छ नि, जीबाट ग्यास्ट्रिक, आरबाट राइट ग्यास्ट्रिक। त्यही भएर हेपाटिक पोर्टल सिस्टम केबाट बन्छ भन्ने सोध्यो भने म्यासेन्जर भने सम्झिने, म्यासेन्जरको एमबाट मेसेन्ट्रिक भेन, एसबाट याद गर्नु, एसबाट सुपेरियर मेसेन्ट्रिक भेन, अर्को एसबाट स्प्लेनिक भेन र जीबाट ग्यास्ट्रिक भेन। हेपाटिक पोर्टल सिस्टमले लिभरलाई कति पर्सेन्ट सप्लाई गर्ने त? 80%। र 20% केले सप्लाई गर्छ? 20% केले सप्लाई गर्ने छ? Hepatic artery. 20% sorry hepatic vein, 20% hepatic vein, portal भेनले चाहिँ 80%। लिभरको ब्लड सप्लाई भनौँ भने दुईटामा डिभाइड गर्नु, 20% र 80%, 80% portal vein, 20% hepatic vein. Portal vein के के मिलेर बन्छ भने सोध्यो भने के भन्ने सम्झिने? म्यासेन्जर। पोर्टल भेन के के मिलेर बन्छ भने सोध्यो म्यासेन्जर। म्यासेन्जरको एमईबाट मेसेन्ट्रिक, मेसेन्ट्रिक भन्ने बित्तिकै इन्टेस्टाइन, एसबाट सुपेरियर मेसेन्ट्रिक भनेको स्मल इन्टेस्टाइन, यदि इन्फेरियर मेसेन्ट्रिक भनेको भएको भए लार्ज इन्टेस्टाइन हुन्थ्यो है त। ल हेर्नु त, जी र अर्को एसबाट स्प्लेनिक, जी र आरबाट ग्यास्ट्रिक। ल मलाई च्याटमा रिप्लाई गर्नु, हेपाटिक पोर्टल सिस्टम के के मिलेर भन्छ? ल भन्नु फास्ट च्याटमा है। हेपाटिक पोर्टल सिस्टम के के मिलेर भन्छ? हजुरले रिप्लाई गर्नु भएन भने मोनोटोनस हुन्छ। मोनोटोनस पढाउन त म सक्दिनँ, मोनोटोनस पढाउन सक्दै सक्दिनँ मैले। यहीबाट क्वेसन पर्छ, यहीबाट बिगारेर आउनुभयो भने बुझ्नु कि फेरि रिपिट मेरो क्लासमा जोइन नभए हुन्छ, फिल्ड चेन्ज गरिदिए हुन्छ। Don't mind, तर यो ट्रुथ मैले सोधेको छु, हेपाटिक पोर्टल सिस्टम के केबाट बन्छ? Hepatic portal system, that is portal vein. Hepatic portal system भनेको पोर्टल भेन। क्वेसन बुझ्नु पऱ्यो नि। हेपाटिक पोर्टल सिस्टम भनेको पोर्टल भेन। म्यासेन्जर, म्यासेन्जरको एमइएसबाट मेसेन्ट्रिक, सुपेरियर मेसेन्ट्रिक के के हो? स्प्लेनिक र राइट ग्यास्ट्रिक। सुपेरियर मेसेन्ट्रिकबाट कहाँबाट ब्लड लिएर आउँछ? सुपेरियर मेसेन्ट्रिक भन्यो भने यो सुपेरियर मेसेन्ट्रिक भनेपछि मेसेन्ट्रिक भनेको इन्टेस्टाइन रहेछ र सुपेरियर मेसेन्ट्रिक भनेको स्मल इन्टेस्टाइन। यदि इन्फेरियर मेसेन्ट्रिक भएको भए के लगाउनुहुन्थ्यो? इन्फेरियर मेसेन्ट्रिकले कहाँको ब्लड क्यारी गर्छ भन्ने सोधेको भए लार्ज इन्टेस्टाइन। एकदम इम्पोर्टेन्ट कुरा है, लार्ज इन्टेस्टाइन। हेर्नु त, ब्लड ड्रेन गर्ने कति पर्सेन्ट पोर्टल भेनले रगत लान्छ? पोर्टल भेनले कति पर्सेन्ट? 80%। हेपाटिक भेनले, हेपाटिक यो चाहिँ 20%। नेक्स्टमा जाने, ब्लड क्यान्सर मिन्स ब्लडमा के हुन्छ त? डब्लुबिसीको नम्बर बढ्छ। ए हो है त, ब्लड क्यान्सरमा डब्लुबिसी बढ्ने हो। यदि ब्लड डब्लुबिसी बढाएको छ, नर्मल डब्लुबिसी 11,000 हो नि, 4,000देखि 11,000, याद गर्नु है। डब्लुबिसीमा डब्लुमा कतिवटा एक छ? डब्लुबिसीमा डब्लुमा एक, यो बिचको छोडिदिनु न, यो एउटा एक, यो एउटा एक, 11 जस्तो देखिन्छ नि डब्लुबिसी। डब्लुबिसी 11, यो यति छोडिदिनु न, 11 जस्तो देखियो नि त, 11,000 हो नर्मल, 4,000देखि 11,000। यदि बढो 50,000 भन्दा बढी छ भने क्यान्सर हो र कम कम बढाएको छ, जस्तै 20,000 छ, 15,000 छ भने चाहिँ त्यो इन्फेक्सन हो। त्यही भएर डब्लुबिसी एक्सेसिभ प्रोडक्सन हुने चाहिँ क्यान्सरमा हो र डब्लुबिसी बढ्ने चाहिँ अर्को केमा बढ्छ? इन्फेक्सनमा। डब्लुबिसी एउटा इन्फेक्सनमा बढ्ने रहेछ र अर्को क्यान्सरमा बढ्छ। कसरी छुट्याउने? क्यान्सरमा 50,000को हाराहारीमा हुन्छ, धेरै नै बढ्छ भने इन्फेक्सनमा ठिक्क बढ्छ र नर्मल डब्लुबिसी 11,000। ल भन्नु त, नर्मल डब्लुबिसी भने सोध्यो भने कति लगाऊ? नर्मल डब्लुबिसी, डब्लुबिसीको डब्लुको दुईटा एक, 11,000। डब्लुबिसी बढ्ने कन्डिसनहरू भन्नु, डब्लुबिसीको बढ्ने कन्डिसन के केमा बढ्छ? इन्फेक्सन र क्यान्सर। एकदमै धेरै नै बढ्यो भने के हो त? त्यो क्यान्सर हो र ठिक्क बढ्यो भने त्यो के हो त?
ठिक्क बढ्यो भने त के हो? इन्फेक्सन हो। याद गर्नु होला। डब्लुबिसीको नम्बर हेर्न सिक्दिनु। दसैँमा घरमा जाँदै हुनुहुन्छ, देखाउनुहुन्छ बाबु रिपोर्ट हेर्दै, आउन भन्न लाज लाग्छ, नआए पनि आए जस्तो गर्ने गर्छ। अनि कहाँबाट गुगल गरेर गफ ठोक्ने हो थाहा छैन। एक्सरे हेर्न लगाउँछ, कालो मात्रै देख्छ, हेर्दाखेरि नआए पनि हेरे जस्तो लाग्छ, नआए पनि जाने जस्तो गर्नुपर्छ नि, नेचर, मान्छेको nature. Blood vessels are provided by the semilunar valve. कुन चाहिँ ब्लड भेसलमा सेमिलुनार भल्भ छ? भेनमा। भी फर भेन, भेनमा भल्भ हुन्छ र त्यो भल्भको नाम के हो? Semilunar valve. आर्ट्रीमा भल्भ हुँदैन, आर्ट्रीमा भल्भ हुँदैन, तर लार्ज आर्ट्री अओटामा भल्भ हुने कि नहुने? अओटामा, अओटा र पल्मोनरी आर्ट्री, लार्ज आर्ट्री दुईटा याद गर्नु, अओटा र पल्मोनरी आर्ट्रीमा भल्भ हुँदैन, तर लार्ज आर्ट्री हेर्नु त, अओटा, सिस्टमिक अओटा र पल्मोनरी आर्ट्री, त्यहाँ पनि के हुन्छ त? सेमिलुनार भल्भ, सेमिलुनार भल्भ हुन्छ। त्यहाँ पनि के हुन्छ? Semilunar valve, semilunar valve. नेक्स्टमा जानु। भेन क्यारी the, normally भेनले कस्तो ब्लड क्यारी गर्छ? Can you please tell? Normally भेनले कस्तो ब्लड क्यारी गर्छ? डिअक्सिजेनेटेड ब्लड, इम्प्योर ब्लड। तर कुन भेनले चाहिँ अक्सिजेनेटेड ब्लड क्यारी गर्छ? दुईटा, पल्मोनरी भेन र नाइटो, बच्चाको नाइटो, अम्बिलिकल भेन। दुईटा नाम याद गर्नु, यो एक्सेप्सन। भेन पनि पल्मोनरी भेन, लङ्समा जाने भेन र बच्चामा जाने भेन, बच्चाको नाइटोमा अम्बिलिकल भेनले चाहिँ भेन भए पनि प्योर क्यारी गर्छ भने पल्मोनरी आर्ट्री र अम्बिलिकल आर्ट्री भन्नु भने चाहिँ यो आर्ट्री भए पनि इम्प्योर क्यारी गर्छ। यो दुईटा नाम चाहिँ याद गर्नु, पल्मोनरी र अम्बिलिकल जहिले पनि एक्सेप्सन हो। भेन छ भने प्योर क्यारी गर्छ, आर्ट्री भइदियो भने यसले इम्प्योर क्यारी गर्छ, एक्सेप्सन। नेक्स्टमा जानु। नेक्स्टमा न्युक्लियस अफ डब्लुबिसी, डब्लुबिसी को न्युक्लियस के हुन्छ? डब्लुबिसी को, डब्लुबिसीलाई दुईटामा डिभाइड गर्छ, एउटा ग्रानुलोसाइट, अर्को अग्रानुलोसाइट। ग्रानुलोसाइट र अर्को अग्रानुलोसाइट। ग्रानुलोसाइट भनेको तिनटा, न्युट्रोफिल, इओसिनोफिल लाइक एसिडसँग स्टेन भएर एसिडोफिल पनि भन्छ, एसिडोफिल। न्युट्रलसँग भयो भने न्युट्रोफिल। अर्को बेस, एसिड न्युट्रल र बेस हो कि बेससँग भयो भने बेसोफिल। एग्रानुलोसाइट भनेको दुईटा छ, मोनोसाइट, अर्को लिम्फोसाइट। लिम्फोसाइट मूला भने सम्झिने हो, मोनोसाइट भनेको मुलाको लार्जेस्ट। लिम्फोसाइट दुईटा हुन्छ, एउटा बी लिम्फोसाइट, अर्को टी लिम्फोसाइट। यो आउट क्वेसन हो है, यहाँबाट एउटा स्योर क्वेसन सोध्छ, आउट हो सी। यो एउटा पोइन्ट मिस भयो भने बुझ्नु कि जानु। बी लिम्फोसाइट र टी लिम्फोसाइट। टी लिम्फोसाइट पनि तिनवटा हुन्छ, एउटा हेल्पर, अर्को किलर, अर्को मेमोरी। मेमोरी टी लिम्फोसाइट मात्रै होइन कि मेमोरी बी लिम्फोसाइटले पनि काम गर्छ, सम्झिने काम। हेल्पर पनि दुईटा छ, हेल्पर दुईटा छ, CD4, CD8। अर्को क्वेसन हो एड्सले डिस्ट्रोय गर्ने के हो त? CD4। त्यही भएर CD4 घट्छ, CD4 घट्छ, त्यही भएर CD4 by CD8 पनि घट्छ, तर CD8 by CD4 बढ्छ उल्टो गरायो भने। यसको लागि BEN बहिनीलाई बेन गराएँ मैले, बेन्जी, बेन्जिनको बेन्जी सम्झने हुन्छ, बेन्जिन, बेन बिएन बेन्जी, बेनको बीबाट बेसोफिल, ईबाट इओसिनोफिल, एनबाट न्युट्रोफिल, बेन्जी। न्युट्रोफिलमा 3 देखि 5 न्युक्लियस हुन्छ, यसमा युजुअली दुईवटा न्युक्लियस हुन्छ, इओसिनोफिल र बेसोफिल। बीबाट बेसोफिल, ईबाट इओसिनोफिल, एनबाट न्युट्रोफिल, बेसोफिल, इओसिनोफिल, न्युट्रोफिल। जीबाट ग्रानुलोसाइट। कुन ग्रानुलोसाइट सोध्छ? ओके, अनम्युट गर्नु, अब मसँगै भन्नु, अनम्युट गर्नु। सिम्पली डब्लुबिसीलाई कतिवटामा डिभाइड गर?
Two type.
डब्लुबिसीलाई दुईटामा, एउटा के ग्रानुलोसाइट, अर्को के अग्रानुलोसाइट।
दुईटामा। Granulocyte,
Gram.
ग्रानुलोसाइट भनौँ भने के लगाउने? अप्सनमा के के खोज्नुहुन्छ?
and
बेन्जी, बेन्जी, बेन्जिनको बेन्जी, बेन्जीको बीबाट बेसोफिल,
Benzi, basophil,
ईबाट इओसिनोफिल, एनबाट
eosinophil, acidophils, neutrophils,
एनबाट neutrophil. इओसिनोफिललाई एसिडोफिल पनि। न्युट्रोफिलमा सबभन्दा बढी न्युक्लियस केमा हुन्छ? न्युट्रलमा। न्युट्रोफिलमा कति न्युक्लियस हुन्छ? 3 देखि 5 nucleus.
3 to 5.
3 to 5.
तर इओसिनोफिल र बेसोफिलमा कतिवटा न्युक्लियस हुन्छ? दुईवटा न्युक्लियस। अग्रानुलोसाइटलाई कतिवटामा डिभाइड गरेको छ? दुईटा। एउटा के मोनोसाइट, अर्को के लिम्फोसाइट।
Lymphocyte.
Largest WBC भनौँ भने के रहेछ? मोनोसाइट।
Monocyte.
Lymphocyte पनि कति टाइपको छ? दुईटा।
Two type.
एउटा के बी लिम्फोसाइट, अर्को के टी lymphocyte.
B lymphocyte, T lymphocyte,
T lymphocyte फेरि कतिवटा छ? तिनटा।
तिनटा।
तिनटा,
एउटा के हेल्पर, अर्को के किलर,
Helper.
Killer,
अर्को के memory.
memory,
Memory T लिम्फोसाइटले मात्रै काम गर्छ कि बी लिम्फोसाइटले पनि काम गर्छ? मेमोरी भनौँ भने
B
B lymphocyte.
दुइटै टिक लगाइदिनु, दुइटै टिक लगाउनु। हेल्पर टी सेल फेरि कति टाइपको छ? दुईटा।
Two type.
एउटा के CD4,
CD4,
CD4.
अर्को के CD8।
CD8,
एउटा CD4 CD8। एड्समा के डिस्ट्रोय हुन्छ? CD8।
CD4.
ए CD4, thank you. दुईटा ग्रानुलोसाइट, अग्रानुलोसाइट। ग्रानुलोसाइटमा बेन्जी that is basophil, eosinophil र न्युट्रोफिल। सबभन्दा बढी न्युक्लियस न्युट्रोफिलको हुन्छ। अग्रानुलोसाइटमा चाहिँ मोनोसाइट, लिम्फोसाइट। मोनोसाइट भनेको लार्जेस्ट डब्लुबिसी, लिम्फोसाइट भनेको के रहेछ त? लिम्फोसाइट भनेको टी लिम्फोसाइट र B lymphocyte. T lymphocyte helper, killer र मेमोरी, र हेल्पर पनि दुईटा छ। आफूलाई म्युट राख्नु, हजुरको कसको अनम्युट छ? CD4 र CD8। आफूलाई म्युट राख्नु है। CD4 र CD8, CD4 र CD8 मध्ये एड्स डिस्ट्रोय हुने CD4। यो मध्ये एन्टिबडी is produce भन्ने सोध्यो भने चाहिँ के लगाउने? B lymphocyte. Antibody चाहिँ बी लिम्फोसाइटले प्रड्युस गर्छ एन्टिबडी। मोनोसाइट भनेको केमा चेन्ज हुन्छ त? म्याक्रोफेजमा। म्याक्रोफेज भनेको खाने सेल। फर इक्जाम्पल यो मोनोसाइट लङ्सको छ भने मोनोसाइट लङ्स, मोनोसाइट भनेको केमा चेन्ज हुन्छ? म्याक्रोफेज। म्याक्रोफेज। यदि यो लङ्समा छ भने डस्ट सेल, खाने सेल, डस्ट सेल। यदि यो लिभरमा छ भने कफर सेल, लिभरमा छ भने कफर सेल।
Kupffer.
यदि यो कनेक्टिभ टिस्युको सेल हो भने यसलाई के भन्ने? कनेक्टिभ टिस्यु हो भने हिस्टियोसाइट, कनेक्टिभ टिस्यु। यदि यो स्किनको हो भने ल्यान्जरह्यान्स सेल, ल्यान्जरह्यान्स सेल। याद गर्नु। यदि यो सिम्पली यो मोनोसाइट केमा चेन्ज हुने रहेछ? मोनोसाइट म्याक्रोफेजमा। Monocyte change into the macrophage. यदि लङ्सको छ भने यो यसलाई के भन्ने? डस्ट सेल। लङ्सको हो भने यसलाई के भन्ने? Dust cell. यदि लिभरको हो भने यसलाई के भन्ने? कफर सेल। लिभरको हो भने के भन्ने? कफर सेल। कनेक्टिभ टिस्यु हो भने यसलाई के भन्ने? हिस्टियोसाइट। र स्किन हो भने यसलाई के भन्ने? ल्यान्जरह्यान्स सेल। स्किन हो भने यसलाई के भन्ने त? ल्यान्जरह्यान्स सेल। यदि किडनी हो भने मेसेन्जियल सेल, मेसेन्जियल सेल। यहाँबाट एउटा क्वेसन सोध्छ है सीमा, यति स्लाइडबाट स्क्रिनसट गरेर राख्ने भए राख्नु, बाजी भयो। यति स्लाइडबाट एउटा क्वेसन याद गर्नु है सीमा, यति जान्नुपर्छ।
नेक्स्टमा हेर्नु त, ल न्युक्लियस अफ डब्लुबिसी कस्तो हुने रहेछ? सेप भनौँ भने चाहिँ, सेप भनौँ भने कस्तो सेप हो? Irregular. Nucleus of the WBC is irregular. यी हेर्नु न, यस्तो हुन्छ कि यो हो भने यस्तो हुन्छ न्युक्लियस, किरकिर इरेगुलर। वान पिन ब्लडमा कति हुन्छ? वान पिनमा
350 ml.
400 maximum. One पिनमा 400 हो म्याक्सिमम। तर अप्सनको नजिकको अप्सन के छ? 300 to 400 हुन्छ, म्याक्सिमम 400सम्म निकाल्छ। मेरो अस्ति रगत 400 निकालिदियो। रगत निकाल्ने बित्तिकै फुटसल खेल्न गएँ, धन्न डलिन। चार सर यस्तो शरीर छ हट्टाकट्टा, हजुरको त 400 नै निकाल्नुपर्छ भने। वान पिन भनेको रगत ब्लड रक्तदान गर्नुभएको छ, रक्तदानमा त्यहाँ प्लास्टिकको झोला हुन्छ नि, त्यही हो वान पिन भनेको। पिनलाई यसरी डिनोट गर्छ पछि डक्टर हुनुभयो भने, डटको अगाडि वरिपरि गोल। The cation necessary for blood coagulation, रगत जम्नको लागि कुन केटाइन चाहिन्छ? क्याल्सियम। र कुन भिटामिन चाहिन्छ? भिटामिन के, भिटामिन के है त। रगत जमाउन क्याल्सियम चाहिन्छ, रगत जमाउन भिटामिन के चाहिन्छ। Normal life span of RBC, CAKE cake भन्नुभएको छ, के हो केक भनेको? सिएकेई केक भनेको के हो? क्याल्सियम, सिएबाट क्याल्सियम, केबाट पोटासियम, ईबाट के हो? दुईटा सम्झिनु न, यस्तोलाई के निमोनिक्स चाहियो? चाहिँदैन, दुईटा सम्झिनु, रिभिजन गर्नुपर्छ, क्याल्सियम र भिटामिन के। नेक्स्टमा जा the average life, धेरै निमोनिक्स बनायो भने फेरि निमोनिक्समै कन्फ्युजन भयो। Average life span of RBC हामीमा 120 दिन, फ्रगमा 100 डेज। हामीमा कति हुन्छ? 120 दिन। आरबिसीको लाइफ स्प्यान हामीमा 120 दिन, फ्रगमा कति? 100 दिन, 100 डेज, 100 डेज। डब्लुबिसीको लाइफ स्प्यान कति हो? डब्लुबिसी भनेको 9 देखि 12 दिन, 9 देखि 12 दिन। डब्लुबिसी 9 देखि 12 दिन, याद गर्नु है। आरबिसीको ह्युमनमा 120 दिन बाँच्छ, फ्रगमा 100 दिन बाँच्छ, डब्लुबिसी त जम्मा 9 देखि 12 दिन बाँच्छ। नेक्स्टमा जानु त, green or blue vessel in the limbs are, निलो नसाहरू देख्नुहुन्छ नि, त्यसलाई भेन भन्ने हो। निलो नसाहरू देख्नुहुन्छ, त्यसलाई भेन भन्ने। पिएच अफ ब्लड भने सोध्यो भने 7.35 to 7.45, एकदम यो ठ्याक्कै डाटा घोक्नुपर्छ है। 7.35 to 7.45। pH of blood भने सोध्यो भने 7.35 to 7.45। During the sleep blood pressure के हुन्छ? सुत्दाखेरि ब्लड प्रेसर के हुन्छ? डिक्रिज हुन्छ। सुत्दाखेरि ब्लड प्रेसर घट्छ, त्यसलाई डिपिङ भन्छ। सुत्दाखेरि ब्लड प्रेसर घट्नेलाई के भन्छ त? डिपिङ, डिआइपिपिआइएनजी, डिपिङ। ए डिप निन्द्रामा गयो, डिपिङ है त। डिप निन्द्रामा गएर ब्लड प्रेसर घट्छ, त्यसलाई डिआइपिपिआइएनजी। यहाँ हेर्नु त, डिआइपिपिआइएनजी डिपिङ भन्छ, DIPPI। Which the following mammals have nucleated RBC? Normally RBC के हुन्छ त? नन न्युक्लिएटेड है त, नन न्युक्लिएटेड। हाम्रो आरबिसी के हुन्छ? नन न्युक्लिएटेड। कुन कुन म्यामलमा न्युक्लिएटेड आरबिसी हुन्छ? क्यामेल एन्ड इलामा, दुइटैमा न्युक्लिएटेड आरबिसी हुन्छ। त्यही भएर एन्सर के हो त? बोथ है त। क्यामेल र इलामा बोथमा के हुन्छ त? न्युक्लिएटेड आरबिसी। क्यामेल र इलामा बोथमा न्युक्लिएटेड आरबिसी हुन्छ। नेक्स्टमा जानु, Blood circulation was first of all discovered by, blood circulation कसले डिस्कभर गर्यो? ब्लड सर्कुलेसन भनौँ भने विलियम हार्वे है त। ब्लड सर्कुलेसन भनौँ भने विलियम हार्वे लगाउनुपर्छ भने एबिओ ब्लड ग्रुपिङ कसले डिस्कभर गर्यो? एबिओ ब्लड ग्रुपिङ भनौँ भने Karl Landsteiner. ABO blood group भनौँ भने Karl Landsteiner. Germ plasm theory, germ theory of disease कसले दियो त? जर्म थ्योरी अफ डिजिज भने सोध्यो भने चाहिँ लुइस पास्चर, तर जर्म प्लाजम थ्योरी भनौँ भने चाहिँ विजम्यान है त। जर्म प्लाजम थ्योरी, यी टर्मिनोलोजी याद गर्नु। जर्म प्लाजम थ्योरी भने सोध्यो भने विजम्यान है त। र सिम्पली मैले सोध्दै जान्छु, हजुरले एन्सर भन्नु। पेनिसिलिन कसले डिस्कभर गर्यो? Alexander Fleming. Penicillin चाहिँ एलेक्जेन्डर फ्लेमिङ।
Alexander.
यतिबाट यो पनि लास्टै इम्पोर्टेन्ट क्वेसन, यति इम्पोर्टेन्ट मैले नोट्सहरू दिएको छु कि याद गर्नु है त। हेर्नु त सिम्पली ओके, ब्लड सर्कुलेसन भनौँ भने के लगाउँ?
William Harvey,
William Harvey.
William Harvey. त्यसमा एबिओ ब्लड ग्रुप भनौँ भने के लगाउँ?
Karl Landsteiner,
Lister.
Landsteiner, Steiner, ल्यान्डमा stay, जे सम्झिनु, एबिओ ब्लड ल्यान्डस्टेनर है त। जर्म थ्योरी अफ डिजिज भन्ने सोध्यो भने के लगाऊ?
Louis Pasteur.
Louis Pasteur. तर जर्म प्लाजम थ्योरी भन्ने सोध्यो भने के लगाऊ? Germ plasm theory Weismann.
Weismann's.
Germ plasm theory चाहिँ विस्म्यान। यति त याद गर्नुपर्छ। जर्म थ्योरी अफ डिजिज र जर्म प्लाजम थ्योरी फरक कुरा हुने। जर्म थ्योरी अफ डिजिज भनौँ भने चाहिँ लुइस पास्चर हो र जर्म प्लाजम थ्योरी भनौँ भने चाहिँ विस्म्यान हो। ब्लड नेक्स्टमा हेर्नु त, blood groups were first discovered by the Karl Landsteiner. Blood group चाहिँ ल्यान्डस्टेनर। ओके, एकचोटि मसँगै रिप्लाई गर्नु है त सिम्पली। यति ल भन्नु त, मुटुको कभरिङलाई के भन्नुहुन्छ? Fast pericardium.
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 Pericardium कतिवटा टाइप छ? पेरिकार्डियमलाई कतिवटा डिभाइड गरेको छ?
Types.
दुईटा।
दुईटा।
बाहिरकोलाई के भन्ने? फाइब्रस।
फाइब्रस।
भित्रलाई के भन्ने?
Gross.
Serous.
Serous.
सेरसको पनि कतिवटा छ?
दुईटा।
दुईटा। के बाहिरकोलाई पेराइटल र भिसेरल।
पेराइटल भिसरल।
Parietal.
Pericardial cavity कहाँ हुने रहेछ? यो दुईटाको बिच,
Parietal
पेराइटलको भिसरलको बिचमा।
पेराइटल र भिसरलको बिचमा त्यहाँ फ्लुइड हुन्छ। त्यही भएर पेरिकार्डियल क्याभिटी प्रेजेन्ट इन भनौँ भने सेरस पेरिकार्डियम लगाउने हो कि इन्ट्रान्समा। सेरसको पनि दुईटा लेयरको बिचमा हुने रहेछ नि त। त्यही भएर pericardial fluid, pericardial cavity present in serous, not between the fibrous and serous. Fibrous सेरसको बिचमा हुने होइन कि सेरसमा हुने, याद गर्नु। लङ्सको कभरिङलाई के भन्नुहुन्छ? प्लुरा।
प्लुरा।
यदि Abdominal भिसेराको कभरिङ, एब्डोमिनमा हुने पेटहरू, त्यसलाई के Peritoneum.
pleura. Peritoneum.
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 र मसलको कभरिङलाई के भन्ने?
पेरिमाइसियम।
पेरिमाइसियम है त।
Perimysium.
ब्लड के रहेछ? Fluid connective tissue. ब्लडलाई कतिवटामा डिभाइड गर्नु छ? दुईटा। एउटा के ब्लड सेल, अर्को के प्लाज्मा।
दुईवटा। प्लाज्मा।
कति पर्सेन्ट हुन्छ ब्लड सेल?
अर्को प्लाज्मा।
45।
45%.
45%। प्लाज्मा कति पर्सेन्ट हुन्छ?
55।
55%.
लार्जेस्ट ब्लड सेल भन्ने सोध्यो भने के लगाउनु? डब्लुबिसी।
WBC.
WBC.
डब्लुबिसीको नि कुन चाहिँ लार्जेस्ट हो? मोनोसाइट
Monocyte.
Monocyte.
है। स्मलेस्ट ब्लड सेल भन्ने सोध्यो भने के हो त?
Platelet.
Platelets.
Platelet. र रोगबाट, इन्फेक्सनबाट बचाउने ब्लड सेलको नाम के हो?
WP.
WBC.
WBC.
WBC है त। प्लाज्मा कति पर्सेन्ट रहेछ? 55%। प्लाज्मा के के मिलेर बन्छ? वाटर, आयोन र plasma protein.
Water, ion,
Plus.
Plasma protein. Plasma प्रोटिनको नाम के के हो ल भन्नु त? Plasma protein
albumin, globulin, fibrinogen.
Globulin.
albumin, globulin र फिब्रिनोजेन। एल्बुमिन, ग्लोबुलिन, फिब्रिनोजेन यो बनाउने लिभरले, याद गर्नु है। Plasma protein produce by the liver. नेक्स्टमा जानु। हार्ट साउन्ड कतिवटा रहेछ? ए ब्लड सेरम भनेको के रहेछ? नजम्ने रगत। त्यही भएर ब्लड सेरममा क्लटिङ फ्याक्टर चाहिँ हुँदैन, अरू चाहिँ हुन्छ। एन्टिबडी, प्लाज्मा प्रोटिन, इम्युनोग्लोबुलिन चाहिँ हुन्छ। हार्ट साउन्ड कतिवटा छ? दुईटा। फर्स्ट हार्ट साउन्डको नाम के हो त? लब। फर्स्ट हार्ट साउन्डलाई के भन्ने? लब। सेकेन्ड हार्ट साउन्डको नाम के हो त? डब।
W.
Dub है त। फर्स्ट हार्ट साउन्डको लागि के भन्ने सम्झिने? एल फर लब। एलबाट के के आउँछ ल भन्दै जानु त। एलबाट loud, अर्को लो पिच,
Low pitch, longer duration,
Globin.
अर्को
longer duration, longer
Longer
longer duration,
duration.
duration.
Longer duration है त, लङ्गर ड्युरेसन। अर्को चाहिँ यो के बन्द भएर सुनिन्छ त? एबी भल्भ बन्द भएर।
AB valve.
AB valve बन्द भयो भने चाहिँ फर्स्ट हार्ट साउन्ड हुने हो। तलको पल्मोनरी र अओर्टिक भल्भ बन्द भयो भने चाहिँ पल्मोनरी र अओर्टिक है त, सेमिलुनार भल्भ भन्छ, त्यो बन्द भयो भने चाहिँ बल्ल के भन्ने डब साउन्ड सुनिने हो। नेक्स्टमा जानु। पोर्टल भेनले कति पर्सेन्ट सप्लाई गर्ने रहेछ लिभरमा? 80%। बाँकी 20% के, बाँकी
80%.
80% Hepatic.
20% केले क्यारी गर्ने रहेछ? Hepatic van है त।
Hepatic.
हेपाटिक पोर्टल भेन भनेको हेपाटिक पोर्टल सिस्टम हो कि है त। पोर्टल भेन भनेकै hepatic portal system. Hepatic portal system के के मिलेर बन्ने रहेछ हेपाटिक पोर्टल सिस्टमको लागि? ल भन्नु त। म्यासेन्जर भन्ने सम्झाएको छ कि छैन? म्यासेन्जरको एमइएसबाट मेसेन्ट्रिक, कुन
Mesentery.
Superior mesenteric.
mesenteric त?
Superior.
Superior. मेसेन्जरको एमइएसबाट मेसेन्ट्रिक, एसबाट सुपेरियर, अर्को एसबाट स्प्लेनिक र जीबाट ग्यास्ट्रिक है त।
Splenic. Gastric.
Superior मेसेन्ट्रिकले कहाँबाट ब्लड ल्याउँछ? स्मल इन्टेस्टाइन कि large intestine?
Small intestine.
Small intestine. र इन्फेरियर मेसेन्ट्रिकले चाहिँ कहाँबाट ल्याउँछ त?
Small intestine.
Large intestine.
Large intestine.
Blood cancer भनेको के रहेछ? डब्लुबिसीको बढ्ने। डब्लुबिसीको नम्बर कति हो? नर्मल काउन्ट डब्लुबिसीको कति हो?
1000.
4,000 to 11,000.
2012.
11,000 है त। Blood vessel provided with semilunar valve. Semilunar valve ब्लड भेसलको भल्भ भन्ने बित्तिकै कहाँ हुन्छ त? भेनमा हो कि होइन?
Vein,
त्यही भएर भेनमा के हुने रहेछ? सेमिलुनार भल्भ। कुन कुन आर्ट्रीमा सेमिलुनार भल्भ छ?
aorta, pulmonary artery,
pulmonary artery र आओर्टा होइन? लार्ज आर्ट्रीमा चाहिँ सेमिलुनार भल्भ हुन्छ, पल्मोनरी आर्ट्री, आओर्टा। नेक्स्टमा जानु, the vein that carry the oxygenated blood, oxygenated blood carry गर्ने भेनको नाम के हो?
pulmonary,
pulmonary र अर्को के?
pulmonary van र
And
umbilical.
umbilical,
त्यसो भए
umbilical,
impure blood क्यारी गर्ने आर्ट्रीको नाम के हो? नर्मली आर्ट्रीले त प्योर क्यारी गर्छ नि त, यही हो पल्मोनरी आर्ट्री र
pulmonary,
pulmonary,
umbilical artery,
umbilical,
umbilical,
umbilical artery है त। सिम्पली डब्लुबिसी लाई कतिवटामा डिभाइड गर्नुभयो? दुईटा, एउटा के ग्रानुलोसाइट, अर्को के अग्रानुलोसाइट।
granulocyte, agranulocyte,
ग्रानुलोसाइट र ग्रानुलोसाइटमा के के पर्छ भन्नु त?
benzi,
बेन्जी, बेन्जीको बीबाट
basophil,
basophil, ईबाट
Basophil,
neutrophil, eosinophil, neutrophil,
eosinophil, एनबाट neutrophil, जीबाट granulocyte.
neutrophils,
सोध्छ है।
neutrophil,
अब ग्रानुलोसाइट र अग्रानुलोसाइटमा इक्जाममा झुक्किने कि नझुक्किने?
नझुकिने,
ग्रानुलोसाइटको लागि कसरी सम्झिनुहुन्छ? ग्रानुलोसाइटको लागि
benzi,
बेन्जी,
बेन्जी, basophil, eosinophil र न्युट्रोफिल।
benzene, neutrophil,
अग्रानुलोसाइट भनेको मोनोसाइट र लिम्फोसाइट है त। लिम्फोसाइट पनि कति टाइपको रहेछ? दुईटा है, बी लिम्फोसाइट र टी लिम्फोसाइट।
मोनोसाइट, दुईटा,
र टी लिम्फोसाइट पनि कति टाइप छ?
3,
तिनटा,
के के?
helper T, memory,
helper, memory,
Helper killer memory.
Helper, killer र मेमोरी। फेरि हेल्पर कति टाइपको छ?
दुई टाइपको,
दुई टाइप,
दुईटा,
दुईटा,
के के?
CD4,
CD4, CD8,
CD4, CD8,
CD8,
एड्समा के डिस्ट्रोय गर्छ? के डिस्ट्रोय हुन्छ
CD4,
CD4,
CD4
CD4,
CD4,
है त? वान पिन ब्लडमा ओके, न्युक्लियस अफ डब्लुबिसी भन्ने सोध्यो भने के रहेछ?
irregular.
irregular,
irregular,
Irregular. Nucleus of the WBC is irregular है त। नेक्स्टमा जानु, वान पिन ब्लडमा कति हुन्छ? 300 to 400। हामीले के लगाउनु पर्यो?
200, 400,
400 नियर अप्सन 480 लगायौँ है त। ब्लड रगत जमाउने के के हो त? हाम्रो भित्र रगतमा हुने क्याल्सियमले रगत जमाउँछ। C for calcium, C for clotting, vitamin K, K for clot है त। भिटामिन केले पनि रगत जमाउँछ। यो दुईटा कुरा याद गर्नु। Average life span of RBC भनौँ भने कति रहेछ? 120 डेज।
120,
120, 100,
फ्रगमा भनौँ भने कति हो? फ्रगमा भनौँ
100 days,
100,
भने चाहिँ 100 है त। फ्रगमा भनौँ भने चाहिँ 100। डब्लुबिसीको लाइफ स्प्यान कति रहेछ? 9 to 12 days है त। ग्रिन भेसल निलो निलो नसाहरू देखिन्छ, त्यो के हो त? भेन हो कि होइन?
then
pH of blood कति हो?
10,
एक्ज्याक्ट भ्यालु सम्झिनुपर्छ है।
7.35 to 7.45,
ब्लडको पिएच बिर्स्यो भने त
7.3 to 5,
5, 4, 5,
डक्टरै बनिँदैन। ब्लडको पिएच भयो भने बुझ्नु कि डक्टरै हुँदैन। अब पिएच तलमाथि भयो भने हेर्न आउँदैन, त्यस्ता डक्टरलाई के भन्ने, उल्टो झुन्डाइदियो भइहाल्यो नि। 7.35 to 7.45। During sleep blood, स्लिपमा blood के हुन्छ? डिपमा डिपिङ हुन्छ, घट्छ, ब्लड डिक्रिज हुन्छ।
degree,
डिक्रिज भनेको के हो त? Dipping, DIPPING, dipping. Which of the following mammals have nucleated RBC? Nucleated RBC के रहेछ?
Camel, llama, camel
okay,
Camel and llama,
and llama,
क्यामेल and इलामा। म्यामलमा चाहिँ न्युक्लियस हुँदैन, तर फ्रगको आरबिसी के हुन्छ? न्युक्लिएटेड। एम्फिबियाको चाहिँ न्युक्लिएटेड हुन्छ के।
related,
म्यामलको चाहिँ nucleus हुँदैन, तर कुन कुन म्यामलमा न्युक्लियस हुन्छ त भन्दा क्यामेल र इलामा है त।
oval,
ब्लड सर्कुलेसन कसले डिस्कभर गर्यो? William Harvey.
William
ABO blood group कसले डिस्कभर गर्यो? Karl Landsteiner.
Landsteiner,
Carl
Germ plasm theory कसले डिस्कभर गर्यो?
Please
Weizmann,
Weismann. Plasm, germ plasm याद गर्ने, प्लाज्मम विजम्यान, प्लाजम विजम्यान। कति मजाको कौवा गराएको छ यार, कसको घर हो? विजम्यान। अर्को चाहिँ जर्म थ्योरी भन्यो भने चाहिँ Louis Pasteur, germ theory Louis Pasteur है त। Blood group were first discovered by the Karl Landsteiner. नेक्स्टमा जानु त, Urea is transported by, urea केले ट्रान्सपोर्ट गर्छ? युरिया भनेको इम्प्योर हो नि त, इम्प्योर, इम्प्योर भन्ने बित्तिकै भेन, भेनको ब्लडले क्यारी गर्न पर्यो। आरबिसी, डब्लुबिसी, सेल, हेमोग्लोबिनले त होइन, ब्लडको प्लाज्माले क्यारी गर्छ कि। जहिले पनि इम्प्योर चाहिँ, इम्प्युरिटी चाहिँ प्लाज्माले क्यारी गर्ने। Antigen शरीरमा छिर्ने बित्तिकै शरीरले के बनाउँछ? एन्टिबडी। त्यही भएर stimulus for the antibody production, stimulus for the antibody production. Antigen छिरो, शरीरले के बनाउँछ? एन्टिबडी। एन्टिजिन छिरो, शरीरले के बनाउँछ? एन्टिबडी। एन्टिबडी एन्टिजिन भनेको चाहिँ फरेन बडी हो, बाहिरबाट छिर्ने कुरा हो। एन्टिबडी चाहिँ शरीरभित्रै बनेको कुरा हो। त्यही भएर पुलिसम्यान इनसाइड our body भन्छ के, पुलिसम्यान इनसाइड our body भन्ने सोध्यो भने antibody, policeman inside our body. Antigen एउटा के बुझ्नु भन्दा यदि शरीरमा एन्टिजिन छिरो भने शरीरले के बनाउँछ? एन्टिबडी बनाउँछ। एन्टिजिन चाहिँ बाहिरबाट छिरेको ब्याक्टेरिया, भाइरसहरू, कीटाणुहरू, शरीरले के बनायो? एन्टिबडी। यो एन्टिबडी बनाउने सेल के हो त? बी सेल हो कि होइन? बी लिम्फोसाइट हो कि होइन? एन्टिबडी भनेको पुलिसम्यान इनसाइड our body. त्यही भएर एन्टिजिन छिरो भने यसले केलाई स्टिमुलेट गर्छ? बी सेललाई के बनाउन? एन्टिबडी प्रोडक्सनलाई। Bundle of His found in, bundle of His भन्ने सोध्यो भने चाहिँ हार्टमा, बन्डल अफ his चाहिँ हार्टमा। RBC do not have nucleus, म्यामलको RBC चाहिँ को न्युक्लियस हुँदैन। मैले यहाँ एउटा कुरा देखाउँदैछु है त, ल हेर्नु त, यो हार्ट हो, हार्ट हो, एकदम इम्पोर्टेन्ट पोइन्ट है। यहाँबाट जे जे भनेको छु त्यति सम्झौ भने त हजुरले धेरै कभर गर्नुहुन्छ। यो एउटा नोड छ नि, यो राइट एट्रियममा कहाँ हुन्छ? राइट एट्रियम के को बिलो त? सुपेरियर भेनाकाभाको तल यहाँ हुन्छ SA node. SA node is pacemaker, pacemaker of the heart. अब यो ठ्याक्कै यहाँ हेर्नु त, यो दुईटाको बिचमा यता तल भेन्ट्रिकलको सेप्टा छ, भेन्ट्रिकुलर सेप्टा, माथि एट्रियल सेप्टा, एट्रियमको बिचको सेप्टा छ। यो भेन्ट्रिकुलर सेप्टा र एट्रियल सेप्टाको बिचमा अर्को नोड छ, that is called AV node. AV node speed AV नोडले गर्दा डिले हुन्छ, त्यही भएर यहाँ 0.05 को स्पिडमा गएको छ भने यहाँ चाहिँ 0.04मा भइदिन्छ, स्पिड घट्छ। एबी नोडमा स्पिड इम्पल्सको यो करेन्ट बग्छ नि, त्यो चाहिँ स्पिड कम हुन्छ। अब यो पछि यतातिर यतातिर लेफ्ट र राइट यो bundle of His, bundle of His कहाँ हुन्छ त? दुईटा भेन्ट्रिकलको बिचको सेप्टामा हुन्छ। र जब यो वालमा पुग्छ, वालमा पुगिसकेपछि यो के भन्छ त? Purkinje fiber, Purkinje fiber. Purkinje fiber भनौँ भने हर्ट हो, तर पर्किन्स सेल भनौँ भने चाहिँ ब्रेन हो, कन्फ्युज नहुनु। पर्किन्स सेल भनौँ भने ब्रेन लगाउनु पर्छ र पर्किन्स फाइबर भनौँ भने चाहिँ हार्ट लगाउनु पर्छ। Pace maker of the heart भन्ने सोध्यो भने एउटा क्वेसन सोध्छ, हेर्नु है त, एउटा question pacemaker of the heart भन्ने सोध्छ। Pacemaker of the heart is SA node र pace setter of the heart is AV node. Pace setter, pace set गर्ने, किन सेट गर्यो भन्दा स्पिड घटाइदियो, छिटो छिटो स्पिडमा करेन्ट जान मिल्दैन है त, मुटुको चाल चेन्ज हुन्छ 0.0, त्यही भएर पेस सेटर कति 0.05बाट 0.4 मिटर पर सेकेन्डमा झारिदियो, स्पिड घटाइदियो, त्यही भएर पेस सेटर। एसए नोड कहाँ छ भन्ने सोध्यो भने याद गर्नु, एसए नोड भनेको राइट एट्रियममा हुन्छ, सुपेरियर भेना काभाको तल। एसए नोडबाट कहाँ गयो? एबी नोड। र अब इम्पल्स कहाँ गयो त? इम्पल्स इन्टरभेन्ट्रिकुलर सेप्टा के को थ्रुबाट? Bundle of his. यो दुईटा छ, यता राइटतिर छ भने राइट बन्डल अफ his, लेफ्टतिर छ भने लेफ्ट बन्डल अफ his. अब यो कहाँ जान्छ? वालमा, वालमा गएर फाइबरहरू बनाउँछ, यसरी फाइबर, त्यसलाई पर्किन्स फाइबर भेन्ट्रिकलको वालमा हुन्छ, तर पर्किन्स सेल भनौँ भने चाहिँ ब्रेनमा हुन्छ। यो पोइन्टहरू याद गर्नु, पर्किन्स सेल भनौँ भने। नेक्स्टमा जाने, ह्युमन हार्ट is, मान्छेको हार्ट चाहिँ के हुन्छ? मायोजेनिक। हार्ट दुईटा छ कि, एउटा मायोजेनिक हार्ट, अर्को न्युरोजेनिक हार्ट है त। आर्थ्रोपोडा र अर्थोममा, आर्थ्रोपोडा र अर्थोममा के हुन्छ त? न्युरोजेनिक, नर्भ फाइबरबाट ओरिजिनेट हुन्छ न्युरोजेनिक हार्ट, नर्भ फाइबरबाट। हाम्रो मुटु भनेको मसल फाइबरबाट सुरु हुन्छ, त्यही भएर एसए नोड भनेको मसल फाइबर रहेछ, स्पेसलाइज मसल फाइबर, त्यही भएर हामीलाई मायोजेनिक भनेको हो कि। हार्टको टाइप दुईटा छ, एउटा मायोजेनिक हार्ट। मायोजेनिक हार्ट किन मायोजेनिक भनेको त मसल फाइबरबाट सुरु हुन्छ। हेर्नु त, मसल फाइबरबाट मायोजेनिक सुरु भयो, मायोजेनिक मसल फाइबरबाट मायोजेनिक। अर्को चाहिँ नर्भ फाइबरबाट सुरु भयो भने चाहिँ, यदि नर्भ फाइबरबाट सुरु भएको भए चाहिँ त्यसलाई न्युरोजेनिक भन्छ। न्युरोजेनिक हार्ट चाहिँ आर्थ्रोपोडामा हुन्छ। Prothrombin is the blood clotting agent.
Release by the prothrombin केमा चेन्ज हुने हो त? थ्रोम्बिनमा चेन्ज हुने हो र थ्रोम्बिनले चाहिँ रगत जमाउने हो है त, जमाउने। यो प्रोथ्रोम्बिन चाहिँ कहाँबाट आउँछ भनेर सोध्यो भने याद गर्नु त, प्रोथ्रोम्बिन कहाँबाट आउँछ? लिभरबाट, अरू टिस्युबाट है त। लिभरबाट प्रोथ्रोम्बिन केमा चेन्ज भयो? थ्रोम्बिनमा। प्रोथ्रोम्बिन केमा चेन्ज भयो? थ्रोम्बिनमा। के गर्छ यसले? रगत जमाउँछ। प्रोथ्रोम्बिन कहाँबाट आउने रहेछ? लिभरबाट। Lymph gland or lymph nodes helps in formation of the lymph ग्ल्यान्डले चाहिँ के बनाउँछ त? Lymph glands or lymph nodes. Lymph nodes भनेको के हो त? यहाँ बी लिम्फोसाइट, टी लिम्फोसाइटहरू हुन्छ के, बी लिम्फोसाइट, टी लिम्फोसाइट। अब यो लिम्फोसाइटले के गर्छ त? कीटाणु मार्न हेल्प गर्ने हो कि होइन? त्यही भएर डिस्ट्रोइङ the bacteria एकदम इम्पोर्टेन्ट पोइन्ट है त, डिस्ट्रोइङ the bacteria. ल आफूलाई अनम्युट गरेर मलाई एकचोटि भन्नु त, ल भन्नु त, सिम्पली युरिया ट्रान्सपोर्ट गर्ने ब्लड सेलले ट्रान्सपोर्ट गर्ने कि ब्लडको प्लाज्माले? इम्प्युरिटी कन्सेप्ट हेर्नु त, इम्प्युरिटी केले क्यारी गर्ने रहेछ? प्लाज्मा। त्यही भएर प्लाज्मा भएको अप्सन दिनु पर्यो। एन्टिजिन भनेको फरेन बडी बाहिरबाट जाने हो कि शरीरभित्रकै हो? Antigen is foreign body, foreign body. Antigen शरीर गयो भने के बनाउँछ शरीरले?
एन्टिबडी।
एन्टिबडी। त्यही भएर antibody stimulus for the antibody formation, antibody फर्मेसनलाई stimulate गर्छ। And policeman inside our body भने सोध्यो भने के लगाउने?
एन्टिबडी।
एन्टिबडी है त। Policeman inside our body is antibody. Antibody production चाहिँ केले, कुन सेलले गर्छ? बी सेल कि T cell?
B cell.
B cell. B cell केमा चेन्ज भएर बन्नुपर्छ? प्लाज्मा सेलमा है त। त्यही भएर दुइटै अप्सनमा दियो भने के लगाउनुहुन्छ? बी सेल पनि अप्सनमा छ, प्लाज्मा सेल पनि अप्सनमा छ। दुईटा मध्ये दुइटै राइट एन्सर हो, तर प्लाज्मा सेल चाहिँ टिक लगाउनुपर्छ। बन्डल अफ his कहाँ हुने रहेछ? हार्टमा।
हार्टमा।
पर्किन्स फाइबर कहाँ हुने रहेछ?
हार्टमा।
हार्टको कहाँ?
भेन्ट्रिकल्स।
वाल अफ भेन्ट्रिकल होइन, वाल अफ भेन्ट्रिकल होइन। यो मुटु हो भने यसरी भेन्ट्रिकलको वालमा छ नि त, यसरी गएको छ नि त, वाल अफ भेन्ट्रिकल। तर पर्किन्स फाइबर भेन्ट्रिकल हो भने पर्किन्स सेल भनेको भए के हुन्छ?
ब्रेन।
ब्रेन।
ब्रेन है त। Purkinje cell is brain, Purkinje fiber is ventricle है त। Purkinje fiber is ventricle. SA node कुन च्याम्बरमा हुने रहेछ हार्टको?
Right.
Right atrium.
Right atrium. SA node चाहिँ राइट एट्रियम। पेसमेकर भन्ने सोध्यो भने के लगाउने?
SA node.
पेस सेटर भनौँ भने?
AV node.
किन एभी नोडलाई पेस सेटर भनेको? स्पिडलाई सेट गर्छ, घटाउँछ। कतिमा घटाउँछ?
0.04।
0.04। त्यही भएर सबभन्दा इम्पल्सको स्पिड सबभन्दा कम केमा हुने रहेछ?
AB node.
AB नोडमा। लगाउन सकिन्छ, मिलाउन सकिन्छ। RBC do not have nucleus. कुनको आरबिसीमा न्युक्लियस हुँदैन?
म्यामल।
म्यामल। फिसकोमा हुन्छ, एम्फिबियामा हुन्छ, बर्ड्सकोमा नि हुन्छ, म्यामल्समा हुँदैन। म्यामल्समा गएपछि मात्र, बर्ड्समा याद गर्नु है, बर्ड्स पनि न्युक्लिएटेड हो। नेक्स्टमा जानु। AV node in the human heart के रहेछ?
मायोजेनिक।
हार्टको टाइप भन्ने सोध्यो भने कति टाइप रहेछ? दुईटा, एउटा के मायोजेनिक, अर्को के न्युरोजेनिक।
न्युरोजेनिक।
मायोजेनिक किन भनेको? मसल फाइबरबाट।
मसल फाइबर्सबाट ओरिजिनेट भएको हुन्छ।
हाम्रो हार्ट के हो त? Myogenic muscle fibre. त्यही भएर एसए नोड चाहिँ के को मोडिफिकेसन हो? मसल फाइबर कि नर्भ फाइबर? मसल Fibre है त।
Muscle fibre.
न्युरोजेनिक भनेको के को, केबाट बन्नुपर्छ? नर्भ फाइबर जेनेरेट हुने।
फाइबर्स।
त्यही भएर आर्थ्रोपोडा र अर्थो। एबी नोड भन्यो भने के रहेछ? Pacemaker, pacesetter.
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 SA node भन्यो भने?
Pacemaker.
Pacemaker.
Purkinje fibre कहाँ प्रेजेन्ट हुने रहेछ?
Wall of the
Walls of ventricles.
Wall. Bundle of His कहाँ प्रेजेन्ट हुन्छ?
Interventricular septum.
यो दुईटा भेन्ट्रिकलको बिचको सेप्टाको यसरी साइड साइडमा हुन्छ, इन्टरभेन्ट्रिकुलर सेप्टामा हुन्छ। नेक्स्टमा जानु। प्रोथ्रोम्बिन भनेको रगत जमाउन प्रोथ्रोम्बिन केमा चेन्ज हुनुपर्छ?
थ्रोम्बिन।
थ्रोम्बिन।
Thrombin.
थ्रोम्बिनमा। थ्रोम्बिनमा अनि बल्ल रगतले थ्रोम्बस बनाउने हो। यो कन्सेप्ट याद गर्नु है। प्रोथ्रोम्बिन चाहिँ थ्रोम्बिनमा चेन्ज हो। यो प्रोथ्रोम्बिन चाहिँ कहाँबाट आउँछ?
लिभरबाट।
Liver.
Lymph gland र लिम्फ नोडमा लिम्फोसाइट हुन्छ कि हुँदैन? त्यसले केमा हेल्प गर्छ? Destroying the bacteria.
Destroying bacteria.
Is that clear? बुझ्नु भएको छ? बुझाएको छ कि छैन? Please tell me.
छ सर।
नेक्स्टमा जाने। ब्लड पनि यसैमा पढाएको छु है मैले। A person with antigen A and antigen B but no antibody belongs to group. दुइटै एन्टिजिन छ तर एन्टिबडी छैन। मैले पढाएको थिएँ यो एनिमल टिस्युमा एबी नाम। ल नाम सिम्पली ए एन्टिजिन छ भने त्यसलाई A blood group, B antigen छ भने B blood group, A and B antigen छ भने एबी ब्लड ग्रुप। दुइटै एन्टिजिन भएपछि एबी ब्लड ग्रुप। दुइटै antigen A and B both absent, दुइटै छैन भने बल्ल zero blood group, O blood group. A antigen छ भने एन्टिबडी ठ्याक्कै उल्टो बी एन्टिबडी। बी एन्टिजिन छ भने यसले के बनाउँछ? ए एन्टिबडी। क्रस छ नि, ए एन्टिजिन छ भने बी एन्टिजिन र एन्टिबडी अपोजिट छ कि ए छ भने बी बनो, बी छ भने ए बनो। एबी एन्टिजिन छ भने, एबी एन्टिजिन छ भने
एबीमा
जिरो एन्टिबडी। दुइटै ए पनि छ बी पनि छ, कुन एन्टिबडी? दुइटै एन्टिबडी एन्टिजिन छैन भने ए एन्ड बी एन्टिबडी। यो कन्सेप्ट। यदि यसमा आरएच फ्याक्टर छ भने पोजिटिभ ब्लड ग्रुप हुन्छ, आरएच फ्याक्टर छैन भने चाहिँ आरएच फ्याक्टर एब्सेन्ट छ भने negative blood group. ABO blood ग्रुपले के देखाउँछ? कोडोमिनेन्स कि multiple allelism? ABO blood group is the example of codominance.
Codominant.
Multiple allelism भयो भने त्यो पनि अप्सनमा लगाउनुपर्छ कोडोमिनेन्स है त। यदि कोडोमिनेन्स छैन भने मल्टिपल एलिलिजम। बुझ्नुभयो कन्सेप्ट? एबिओ ब्लड ग्रुप कसरी राखेको रहेछ? ल भन्नु त, ए एन्टिजिन छ भने हजुरको ब्लड ग्रुप के हो? ल बी पोजिटिभ छ, मेरो चाहिँ बी पोजिटिभ हो। ल मेरो एक्सप्लेन गर्नु त, Be पोजिटिभमा के हुन्छ?
B positive.
एन्टिजिन के हुन्छ?
Antigen B.
B.
सबैले भन्नु है, मेरो ब्लड ग्रुप त एक्सप्लेन गर्नु न, मलाई थोरै पनि लाइक गर्नुहुन्छ भने।
Antigen B.
B antigen, मेरो ब्लड ग्रुपमा बी एन्टिजिन छ भने एन्टिबडी के हुन्छ?
B antigen.
A antibody.
A. A.
A antibody.
be छ भने Antibody A positive भनेपछि आरएच फ्याक्टर छ कि छैन मेरोमा?
A. छ।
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 यदि हजुरको ब्लड ग्रुप ओ नेगेटिभ हो भने के भयो? एक्सप्लेन गर्नु।
Antigen absent.
Antibody absent हुन्छ, एन्टिजेन ए एन्टिबडी
ए भाइ यार, कसरी एन्टिबडी हुन्छ भनिरहेको छु यार, एन्टिजिनको बेसिसमा नाम राखेको भनिरहेको छु।
ए एन्टिबडी।
I'm saying एन्टिजिनको बेसिसमा ए एन्टिजिन भयो A blood group, B antigen भयो B blood group, AB antigen भयो AB blood group, AB antigen दुइटै छैन भने जिरो ब्लड ग्रुप।
हजुर sir.
एन्टिजिनको बेसिसमा नाम राखेको हो नि त।
ओ हुन्छ।
अनि एन्टिबडी चाहिँ अपोजिट, ए एन्टिजिन छ भने बी एन्टिबडी भन्छ, बी एन्टिजिन छ भने ए एन्टिबडी भन्छ।
हजुर सर।
दुइटै एन्टिजिन छ भने कुनै पनि एन्टिबडी हुँदैन, दुइटै एन्टिबडी एन्टिजिन छैन भने दुइटै एन्टिबडी बन्छ, ठ्याक्कै अपोजिट। आरएच फ्याक्टर पोजिटिभ छ भने त्यो पोजिटिभ भयो, नेगेटिभ छ भने नेगेटिभ भयो। ल एबी पोजिटिभ ब्लड ग्रुपमा भन्नु, एबी पोजिटिभ ब्लड ग्रुपमा
Antibody.
Antigen A
Antigen AB, antibody 0.
Both antigen, no antibodies.
Antibody भन्ने होइन कि पहिला एन्टिजिन भन्ने हो। पहिला के छ? एबी ब्लड ग्रुप, नाम ए के हो?
ए।
ए एन्टिजिन छ, अर्को बी
बी
A antigen.
Antigen.
Antigen छ।
एन्टिजेन छ।
दुइटै एन्टिजिन भएर त एबी राखेको हो नि त। दुइटै एन्टिजिन नभएको भए ओ ब्लड ग्रुप हुन्छ, zero blood group.
हजुर।
AB दुइटै एन्टिजिन छ भने एन्टिबडी हुने कि नहुने?
नहुने।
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 एन्टिबडी नहुने। एबी पोजिटिभ भनेपछि आरएच फ्याक्टर छ कि छैन? छ।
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 आफूलाई मिल्छ।
छ।
ल त्यसो भए यसको एन्सर भन्नु, a person having A and B antigen but no antibody.
सी। ओ ब्लड ग्रुपमा के हुन्छ? एन्टिजिन
एन्टिजेन हुँदैन।
Absent, antibody A and
हुँदैन। B both.
B antibody हुन्छ। बीमा के हुन्छ?
B present.
Antigen B तर एन्टिबडी बी
Antigen B, antibody A.
Antibodies A.
के हुन्छ?
A.
Antibody चाहिँ ए, कुन चाहिँ एन्टिबडी बी चाहिँ एब्सेन्ट हुन्छ है त। Universal donor of the blood group भन्ने सोध्यो भने के लगाऊ?
O.
Universal donor is O negative कि ओ पोजिटिभ?
O.
ओ त जसले नि भनिहाल्छ
O negative.
O negative.
O negative.
है त।
O positive.
Universal donor भनौँ भने O negative, O negative. Universal acceptor भन्ने सोध्यो भने के लगाऊ?
AB positive. AB.
AB positive.
AB.
AB positive किन एक्सेप्टर भएको होला? एन्टिजिन के छ? दुइटै एन्टिजिन छ कि छैन? ए पनि छ, बी पनि छ। एन्टिजिन भनेको फरेन बडी हो कि बाहिरबाट आउँदा जुनसुकै मान्छेको रगत दिनु न, यसैमा भएको एन्टिजिन पर्छ कि पर्दैन? यसैमा भएको एन्टिजिन पर्छ कि पर्दैन भन्नु त?
पर्छ सर।
यसैमा भएको एन्टिजिन पर्छ, एक्सेप्टर भयो। ओ चाहिँ किन युनिभर्सल डोनर भएको होला? यहाँ एन्टिजिनै छैन।
AB.
ओ नेगेटिभमा ए पनि छैन, बी पनि छैन, एन्टिजिनै, अनि आरएच फ्याक्टर पनि छैन। एन्टिजिन नभएपछि मान्छेसँग रियाक्सन हुँदैन नि त, त्यही भएर दिने गर्ने। त कन्सेप्ट बुझ्नुपर्छ। In mammals heartbeat is initiated by SA node. SA node भनेको के रहेछ?
SN.
पेसमेकर। एसए नोडलाई अर्को नाम केथ्यान फ्ल्याग नोड पनि भन्छ। एसए नोडको अर्को नाम केइआइटिएस, साइन्टिस्टको नाम हो Keith and Flack node. Keith and Flack node. SA नोडको अर्को नाम के रहेछ? केथ्यान फ्ल्याग नोड है त, केथ्यान फ्ल्याग नोड। नेक्स्टमा जानु। Viscosity of blood is mainly due to ब्लडको viscosity पानी जस्तो पातलो हुँदैन नि त, ब्लडको भिस्कोसिटी ब्लड सेलले हुने हो। कुन ब्लड सेल त? RBC. Viscosity of blood is mainly the RBC. Spleen belongs to, स्प्लिनमा के हुन्छ? लिम्फोइड अर्ग्यान हो के? स्प्लिन भनेको लिम्फोइड अर्ग्यान हो। र रेटिकुलो इन्डोथेलियल, रेटिकुलो इन्डोथेलियल, रेटिकुलर टिस्युबाट भन्छ रेटिकुलो इन्डोथेलियल है त। स्प्लिन, स्प्लिनले के बनाउँछ? स्प्लिनले चाहिँ इम्युन सिस्टम, इम्युन सिस्टममा पर्छ स्प्लिन। डाइजेस्टिभ, सर्कुलेटरी केही पनि नलगाउनु। मरेको आरबिसी गएर यहाँ जम्मा हुन्छ, त्यही भएर ग्रेभयार्ड अफ आरबिसी भन्छ। Spleen, graveyard of RBC spleen. Spleen के रहेछ? लिम्फोइड अर्ग्यान। केमा पर्छ? Reticulo endothelial system or immune system. Reticulo endothelial system or immune system. Largest corpuscle of mammalian blood, यो मध्ये लार्जेस्ट के हो त? मोनोसाइट। मुला भने सम्झाएको छ कि छैन? मोनोसाइट। नेक्स्टमा जाने। Human heart conduction velocity of action potential is maximum is velocity. Velocity चाहिँ एसए नोडमा कति थियो भन्नु त?
0.4.
0.05। एबी नोडमा कति थियो?
0.0।
0.04.
0.04। जति तल गयो एसए नोडबाट एबी नोडमा गयो, एबी नोडबाट बन्डल अफ हिसमा जान्छ, बन्डल अफ हिसमा 1 हुन्छ र पर्किन्स फाइबरमा 4 मिटर पर सेकेन्ड हुन्छ। त्यही भएर भेलोसिटी म्याक्सिमम केमा भयो?
Purkinje fiber.
Purkinje fiber. सुरुमा भेलोसिटी कहाँ छ? एसए नोड। कहाँ गयो? एबी नोड। एबी नोड पछि कहाँ गयो? बन्डल अफ his अनि पर्किन्स फाइबर। यहाँ फिगरमा त्यही छ होइन? हेर्नु त, फर्स्टमा के छ? एसए नोड कहाँ गयो? एबी नोड। एबी नोड पछि कहाँ गयो? बन्डल अफ his अनि कहाँ गयो त बल्ल?
Bundle of
Purkinje fiber. Purkinje fiber wall of भेन्ट्रिकलमा हुन्छ भने पर्किन्स सेल चाहिँ केमा हुन्छ त?
brain.
ब्रेनमा हुन्छ। नेक्स्टमा जाने। त्यही भएर म्याक्सिमम स्पिड चाहिँ पर्किन्स फाइबरमा हो भने मिनिमम स्पिड भन्यो भने के हो?
AV node.
AV node. त्यही भएर त्यसलाई पेस सेटर भन्छ।
AB node.
Heparin is an anticoagulant. हेपारिनले चाहिँ रगत जम्न दिँदैन, नजम्ने। जमाउने केले हो? हेपारिनले रगत नजमाउने रहेछ भने जमाउने भिटामिन के र क्याल्सियम।
Calcium.
याद गर्नु है, के फर क्लट, क्याल्सियमको C for clot, clot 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 clot, vitamin K र क्याल्सियम।
र हेपारिनले रगत जम्न नदिने, यो हेपारिन चाहिँ लिभरले प्रड्युस गर्छ, अर्को चाहिँ मास्ट सेलले प्रड्युस गर्छ। हाम्रो शरीरमा हेपारिन एउटा मास्ट सेलले प्रड्युस गर्छ र अर्को चाहिँ लिभरले प्रड्युस गर्छ, मास्ट सेल लिभर। इसिजी को फुल फर्म के हो त? What is the full form of ECG?
Electrocardiogram.
Electrocardiogram.
Cardiogram.
Gram भनौँ भने ग्राफ हो, इसिजी भनेको ग्राफ हो के। मसिन भनौँ भने चाहिँ ग्राम, उल्टो छ। ग्राफ भनौँ भने चाहिँ मसिन, ग्राम भनौँ भने चाहिँ ग्राफ। यदि लास्टमा ग्राम भनेपछि त मेसिन हुनुपर्ने नि, उल्टो छ नि। इलेक्ट्रोकार्डियोग्राम भनौँ भने चाहिँ ग्राफ हो, इसिजी हो हजुरले हेर्ने इसिजी। इलेक्ट्रोकार्डियोग्राम भनौँ भने चाहिँ नाप्ने मेसिन हो। Mammalian heart differ from the amphibian heart. कसरी डिफर हुन्छ? म्यामेलियन हार्टमा प्यापिलरी मसल हुन्छ, तर फ्रगमा चाहिँ प्यापिलरी मसल चाहिँ एब्सेन्ट हुन्छ। फ्रगमा चाहिँ प्यापिलरी मसल के हुन्छ? एब्सेन्ट हुन्छ। म्यामेलियन हार्टमा चाहिँ प्यापिलरी मसल प्रेजेन्ट हुन्छ। कर्डी टेन्डेनी दुइटैमा हुन्छ है त, कर्डी टेन्डेनी दुइटैमा हुन्छ। हार्टबिट भर्खरै जन्मेको बच्चाको एकदमै छिटो हार्टबिट हुन्छ। हाम्रो 72 मिटर मिनट पर 72 बिट्स पर मिनट हो भने एक मिनटमा हाम्रो 72 चोटि धड्किन्छ भने भर्खरै जन्मेको बच्चाको मुटु कतिचोटि धड्किन्छ त? 120 है त, 120।
120.
Arteries differ from the vein. आर्ट्रीमा wall के हुन्छ? बाक्लो मोटो हुन्छ, त्यही भएर न्यारो वाल होइन, थिक वाल हो है त। आर्ट्रीमा भेन हुँदैन, भेनमा आर्ट्रीमा भल्भ हुँदैन, भेनमा भल्भ हुन्छ, त्यही भएर आर्ट्रीमा अर्को चाहिँ थिक वाल होइन। न्यारो वाल भनेको भेनमा हुन्छ, थिक वाल मोटो आर्ट्री हुन्छ। भल्भ केमा छ? भेनमा, भल्भ आर्ट्रीमा एब्सेन्ट हुन्छ। Physiology of blood circulation was first discovered by, blood circulation कसले डिस्कभर गर्यो? Physiology of blood circulation was discovered by
William Harvey.
William Harvey. ल एकचोटि भन्दै जानु। युनिभर्सल डोनर के रहेछ? युनिभर्सल ब्लड डोनर भने सोध्यो,
O negative.
Negative.
O negative.
blood donor is O negative. Universal acceptor भनौँ भने के रहेछ?
AB positive.
AB positive.
किन युनिभर्सल डोनर भनेको ओ नेगेटिभ? कुनै पनि के छैन, ओ नेगेटिभमा एन्टिजेन छैन।
MPP.
एबी पोजिटिभ किन रिसेप्टर भएको युनिभर्सल? सबै एन्टिजेन छ, ए एन्टिजेन पनि छ, बी पनि छ र आरएच फ्याक्टर पनि छ। नेक्स्टमा जानु। Mammalian heart beat initiated by, heartbeat कहाँबाट सुरु हुन्छ? SA node. SA node कुन च्याम्बरमा हुन्छ?
S node.
एसए नोड कुन च्याम्बरमा हुन्छ? Right atrium.
Right atrium.
Right atrium.
SA node के को मोडिफिकेसन रहेछ? SA node is the modification of muscle fiber.
Muscle fiber.
SA node is modification of muscle fiber, specialize muscle fiber, nerve fiber नलगाउनु।
Fiber.
Viscosity of blood केले गर्दा हुने रहेछ त? भिस्कोसिटी अफ ब्लड आरबिसी, आरबिसीले गर्दा भिस्कोसिटी बाक्लो गराउनु रहेछ।
RB.
स्प्लिन कुन सिस्टममा पर्छ? Lymphoid organ or immune system. यो चाहिँ रेटिकुलो इन्डोथेलियल सिस्टम पनि भन्छ, रेटिकुलर टिस्युबाट बन्ने भएर reticular tissue, reticulo endothelial system. Largest corpuscle भनौँ भने के रहेछ? मोनोसाइट। लार्जेस्ट कर्पस्कल भनेको छ, के लगाउनुहुन्छ? हेर्नु त, लार्जेस्ट कर्पस्कल भन्यो भने के लगाउने त? मोनोसाइट। याद गर्नु मोनोसाइट। र नेक्स्टमा जानु। ह्युमन हार्टमा कन्डक्सन भेलोसिटी म्याक्सिमम केमा हुन्छ? जति तल त्यति, जति एसए नोडबाट AB node, AB नोडबाट bundle of His, Purkinje fiber बढ्दै जान्छ र पर्किन्स फाइबरमा कति हुन्छ?
Parkinson.
4 मिटर पर सेकेन्ड हुन्छ, 4 मिटर पर सेकेन्ड हुन्छ, म्याक्सिमम हुन्छ। तर एसए नोड भन्दा एबी नोडमा अलिकति कम हुन्छ, किनकि यो एबी नोडल डिलेले गर्दा, त्यही भएर पेस सेटर भन्छ। तर इम्पल्सको रेट चाहिँ म्याक्सिमम कहाँ हुन्छ? एसए नोडमा। स्पिड चाहिँ म्याक्सिमम पर्किन्स फाइबरमा छ भने छिटो धड्किने चाहिँ एसए नोड आफै रेट 72 चोटि धड्किन्छ maximum. Heparin is the anticoagulant. रगत जमाउने के रहेछ? भिटामिन के र क्याल्सियम हो कि रगत जम्न नदिने चाहिँ हेपारिन हो। हेपारिन चाहिँ केले बनाउँछ? मास्ट सेल बनाउँछ र अर्को चाहिँ लिभरले बनाउँछ। इसिजी को ग्राफ हो, हेर्ने ग्राफ हो भने इलेक्ट्रोकार्डियोग्राम, र यदि चाहिँ इसिजी हेर्ने ग्राफ हो भने मेसिनलाई electrocardiograph. Mammalian heart differ from the amphibian heart. Papillary muscle mammalian हार्टमा हुन्छ, फ्रगको हार्टमा एब्सेन्ट हुन्छ, कर्डी टेन्डेनी दुइटैमा हुन्छ है त। हार्टबिट अफ हाम्रोमा कति हो? 70 बिट्स पर मिनट, तर भर्खरै जन्मेको बच्चामा चाहिँ 120। याद गर्नु, छिटो चल्छ है त, जति अर्ली एज त्यति छिटो चल्छ। Arteries differ from the vein. आर्ट्रीमा हेर्नु त, आर्ट्रीमा न्यारो वाल हुँदैन, न्यारो वाल भेनमा हुने हो। आर्ट्रीमा थिक वाल हुन्छ, आर्ट्रीमा भल्भ हुँदैन, भल्भ भेनमा हुने हो। त्यही भएर एन्सर के भयो त? थिक वाल है त। र physiology of blood circulation was discovered by the William Harvey.
William Harvey.
Thank you everyone. Full to full ब्लडबाट सोध्ने क्वेसनहरू सबै यसैबाट आउँछ है। मैले अब एकदम डिटेलमा पढाइदिएको छु।
अब यति क्वाड अब कसले गर्छ, कसरी गराउँदैन हजुरलाई, सकाउनुपर्छ अब next day. Thank you.
Thank you, sir.
Sir, doubt सोध्नु मिल्छ सर?
सोध भाइ सोध, के डाउट हो?
एकछिन। कन्जक्टिभा भन्ने हुन्छ नि, त्यो तपाईँले चाहिँ
अँ भाइ भन न यार, तिमी छिटो भन न, कति टाइम लगाउँछौ भन त।
एकछिन सर, त्यो कन्जक्टिभा भन्ने तपाईँले त्यो उतातिर बिओसिएमा पढाउनु भएको थियो नि।
भाइ त्यही हो,
कोलुमनारमा।
पाँचवटा लेयर छ भाइ, त्यही हो, स्क्वामसै हो है, स्क्वामस।
हजुर। अनि सर
अब कुनै एक दुईवटा लेयर चाहिँ कोलमनार हुन्छ, अब तिमीले चाहिँ अब त्यो कोलमनार भेट्यौ होला, त्यो अलिकति नलेज अधुरा नलेज भएकालाई चाहिँ त्यस्तै हुन्छ है त।
हजुर, स्ट्रेटिफाइड कोलुमनार एपिथेलियम भनेको थियो।
यसको लेयर
कुनमा लगाउने सर? मतलब त्योमा प्रायोरिटी दिने, दुइटै आयो भने चाहिँ दुइटैमा लगाइदिने?
बोथ आयो भने बोथ लगाउनुपर्छ, लेयर वाइज हो है।
ए मतलब जस्तो दुईटा लेयर यदि प्रेजेन्ट छ भने कुनै कुनै पढा यस्तो त धेरै केसहरू छन्, त्यस्तोहरूमा दुइटैमा लगाइदिने होइन सर?
ल यस्ता धेरै केस छैन भाइ, यसमा चाहिँ फेरि अरूमा धेरै केस भनेर आफूले लोजिक नबनाऊ। यसमा चाहिँ तिमी फर्स्ट प्रायोरिटी स्ट्राटिफाइड स्क्वामस दिनुपर्छ, second priority stratified columnar. Thank you.
ए हुन्छ सर, हस्, thank you sir.